दर्शक नमस्कार। यो समय पनि बुलन्द आवाजको टिम नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको फेरिफेरीमा छ। विशेष गरेर बुलन्द लिडर छनौटका लागि उपस्थित भएको बुलन्द आवाजको टिम आज भने अन्तिमका लागि यानि कि फाइनलका लागि यो उपस्थिति हो। यो समय हामी छौँ कौकेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा, जहाँ कौकेश्वरी माध्यमिक विद्यालय परिवार, सरस्वती माध्यमिक विद्यालय परिवार, धनेश्वरी आवी र सुन्दरा आवीको उपस्थिति छ। अब सुरु हुन्छ बुलन्द आवाजको बुलन्द लिडर छनौट कार्यक्रम कौकेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणबाट। तपाईहरु सबैप्रति नमन गर्न चाहन्छु। यति बेला दुप्चेश्वर गाउँपालिकाको राउतबेसीमा रहेको कौकेश्वरी माध्यमिक विद्यालयको यो प्राङ्गणमा तपाईहरुको उपस्थितिले हामी असाध्यै खुसी भएका छौँ। पछिल्लो 7 दिन यता तपाईहरुका पालिकामा घुम्दै गर्दा, तपाईको पालिकामा रहेका विद्यालयहरूमा जाँदै गर्दा एक किसिमको छुट्टै खालको महसुस भएको छ। अझ भनौँ, तपाईहरुको यस्तो खालको भिडभडाका, यस्तो खालको शानदार उपस्थितिले हामीलाई भावायित गराएको छ, हामीलाई तम्बोलको भावना जागृत गरेको छ। यति बेला हुन लागिरहेको कार्यक्रम कस्तो होला, के खालको कार्यक्रम हुँदैछ भन्ने यहाँहरू माझमा जिज्ञासा हुन सक्छ। मलाई लाग्छ कतिपय सरहरूले त थाहा पाइसक्नु भएको छ, हाम्रा सञ्जाल मार्फत यहाँहरूले देखि पनि सक्नु भएको छ। वास्तवमा यहाँ उपस्थित हुनुभएको अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय शिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय विद्यार्थी साथीहरू, हामी तपाईँलाई एउटा त्यस्तो कुरा दिन जाँदैछौँ, वास्तवमा नै तपाईँ भएको महसुस हुनुपर्छ भन्ने मात्र हो। यहाँ मैले चिच्चाइ चिच्चाइ, यहाँ मैले कराउँदै कराउँदै यहाँहरूलाई जति भने पनि तपाईँले तपाईँ भित्र आएन भने केही पनि हुनेवाला छैन। जबसम्म अभिभावकलाई अभिभावक हुँ भन्ने चाहिँ लाग्दैन, जबसम्म शिक्षकलाई म शिक्षक हुँ र म पढाउन आएको हुँ भन्ने लाग्दैन, तबसम्म केही हुनेवाला छैन। विद्यार्थी साथीहरू, म तपाईँलाई स्पेसल भन्न चाहन्छु, तपाईँ विद्यार्थी हो र विद्यार्थी जीवन साँच्चीकै विद्यार्थी जीवन झैँ बिताउनुपर्छ। साँच्चीकै तपाईँ विद्यार्थी भएको महसुस गराउनुपर्छ। तपाईँ घरौँको झोला बोकेर विद्यालय आइराख्दा तपाईँले तपाईँ भएको महसुस गराउन सक्नु भएन भने केही हुनेवाला छैन। तपाईँका पछाडि तपाईँको शिक्षक, तपाईँको अभिभावक र तपाईँको साथमा तपाईँको पालिका परिवार छ। यसका लागि म ग्यारेन्टी दिन्छु। बस तपाईँले मात्र पढ्नुपर्छ र तपाईँ पढ्नकै लागि आएको। तपाईँको बाबा आमाको परिस्थिति र तपाईँको बाबा आमाको स्थितिलाई तपाईँले बुझिदिनु भयो भने, तपाईँको शिक्षकले खर्चिएको समयलाई तपाईँले बुझिदिनु भयो भने तपाईँ एक दिन यो देशको होनहार विद्यार्थी बन्नुहुनेछ। यो मेरो ग्यारेन्टी रह्यो। अहिले यति बेला चर्को घाममा जसरी मलाई मौन बसेर सुनिराख्नु भएको छ, जसरी मलाई महसुस गरिराख्नु भएको छ, मलाई थाहा छ तपाईँभित्र पनि यस्तै एउटा बुलन्द लिडर लुकेको छ र तपाईँ गर्न सक्नुहुन्छ। यस, यदि एग्री हुनुहुन्छ भने ताली बजाइदिनु होला प्लिज। जोरदार ताली मागे मैले यहाँहरू माझमा।
जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुट्किलो हो। विद्यार्थी जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरण सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील र मेहनती भएर राम्रोसँग विद्या अर्जन गर्न सकिन्छ। विद्यार्थी जीवनमा अनुशासनले नै विद्यार्थीलाई उच्च भविष्यको बाटोतर्फ मार्गनिर्देशन गर्दछ।
आफ्नो बालबच्चाको पढाइलाई पनि पढाइ प्रगतिबारे स्याबासी दिने र घरमा पढाइको व्यवस्था मिलाइदिने र विभिन्न बेला बेलामा विद्यालय प्रशासनमा आएर विषय शिक्षक लगायत विद्यालय प्रशासनसँग परामर्श दिने र।
कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लाग्यो।
हजुरले जस्तै आमाको बारेमा अब आफूलाई पढ्दा निन्द्रा लाग्छ भने आमाको पाउदेखिबाट शिरसम्म हेर्नुहोस् भनेको थियो नि, मलाई त्यो धेरै राम्रो लाग्यो, किनकि मेरो पनि हल्का निन्द्रा लाग्ने बानी हरायो हजुरले भनेको सुन्दा।
Thank you. अनि नाटकले कस्तो खालको सन्देश दियो? नाटक कतिको सहज थियो, कतिको असहज थियो?
एकदम धेरै राम्रो। सानै बेलामा बाल विवाह गर्दा धेरै कुरा भोग्नुपर्छ भन्ने झन् आफैले गर्यो, धेरै राम्रो लाग्यो।
जुन हजुरले अघि भन्नुभएको थियो कि आमाको च्यातिएको थियो भन्ने चाहिँ एकदम मन छोएको थियो होइन।
हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ शिक्षा एकदम महत्त्व रहेछ भनेर अझै शिक्षित बन्नको लागि हजुरको कुराले उत्साहित गर्यो।
मलाई तपाईँ माइला हो? ए माइला के हाल्छ? कस्तो लाग्यो नानुको?
नानुको राम्रै रह्यो।
तपाईँले कति वर्ष भयो जागिर खाएको यहाँ?
मैले खाएको 20 वर्ष।
20 वर्ष। 20 वर्षमा यस्तो खाले कार्यक्रम देख्नु भएको थियो?
यस्तो कार्यक्रम त देखाएको थिएन, अहिले देखियो।
समग्रमा आजको कार्यक्रम उत्कृष्ट एवं रचनात्मक हुन सफल भएको छ भन्ने मेरो महसुस रहेको छ। त्यसैले यस्ता खालका विद्यार्थीमा को अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने माध्यमको रूपमा अत्यन्त उपयोगीको रूपमा चाहिँ काम गर्ने भूमिका खेल्ने, सहयोग पुर्याउने जस्ता महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा सर्वप्रथम हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा जुन विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आत्माभित्र, आफ्नो मनभित्रमा चाहिँ बुलन्द रहेको अथवा चाहिँ गुम्सिएर रहेका चाहिँ विभिन्न आफ्नो विचारहरूलाई चाहिँ आफ्नो भाषामा, आफ्नो मौलिकतामा चाहिँ बाहिर ल्याउने काम, प्रस्फुटन गर्ने काम गर्नुभयो। बुलन्द आवाजको रूपमा, बुलन्द बहसको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। त्यसको निमित्त अत्यन्तै उत्कृष्ट बहसको रूपमा चाहिँ प्रस्तुत गर्नुभएकोमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले निर्णायक कमिटीको तर्फबाट आफ्नो विवेकले भ्याइसम्मको विवेकलाई प्रयोग गरेर मूल्याङ्कन गर्ने काम गरेका छौँ। मेरो समयको अभावले मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र यस्ता कार्यक्रमहरू बेला बखत अब यो कार्यक्रम गर्ने भन्दा सजिलो छ, तर गर्न र गराउन धेरै कठिन छ। त्यसको बावजुद पनि दुष्टेश्वर गाउँपालिकाको जुन प्रतिनिधिज्यूहरू आज दिनभरि नै जुन यो उपस्थित भएर यो खालको कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँ सम्पूर्ण उपस्थिति सर म्याम, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूले जो आफूले जानेको कलाहरू प्रस्तुत गर्नुभएको छ, यो साह्रै राम्रो छ। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि अझ अगाडि बढ्ने छ भन्ने हामीले आशा लिएका छौँ। समग्रमा समयको पाबन्दी नाग्दा पनि हाम्रो यो उपस्थिति, यो सक्रिय देख्दाखेरि हामी धेरै आभारी छौँ। र अन्तिममा यो कार्यक्रम साह्रै रमाइलो, साह्रै सन्दर्भिक, साह्रै आनन्दित र साह्रै मजा आएको अनुभूति मैले लिएको छु। र
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am.
आजको यस शैक्षिक उत्थानका लागि बुलन्द बहस कार्यक्रम आयोजना गरेर जुन किसिमको जोस, जागर, ऊर्जा र फलदायी किसिमको कार्यक्रम सम्पन्न गराउनको लागि सफलता पुर्याउनु भएका लागि सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र श्री सरस्वती माध्यमिक विद्यालयको तर्फबाट र आम यस धुप्चेश्वरवासीको तर्फबाट हाम्रो स्थानीय सरकारप्रति एकदमै नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतको दिनमा जे जस्ता किसिमका क्रियाकलापहरू सम्पन्न भए, तर स्थानीय सरकार तपाईँ हाम्रो पहुँचमा पुगेको महसुस म आफूले गरेको छु। हजुरहरूले पनि पक्कै पनि स्थानीय सरकारले चाह्यो भने क्रमागत रूपमा प्राथमिकताको चरणलाई छुट्याइकन शिक्षाको क्षेत्रलाई सबैभन्दा बढी महत्त्वमा राखेर मात्र हाम्रो अन्य सर्वाङ्गीण पक्षको विकास गर्न सकिने
अगाडि
किसिमले एकदमै राम्रो प्रभावकारी तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ भन्ने जुन आशा तथा विश्वासका साथ बुलन्द मिडियाका हाम्रा राजन सर, बुलन्द मिडियाका सम्पूर्ण टिमप्रति पनि हाम्रो सिङ्गो दुप्चेश्वर गाउँवासीको तर्फबाट हार्दिक कृतज्ञता तथा नमन व्यक्त गर्न चाहन्छु।
दर्शक, आजका दिनसम्म यहाँहरूले हेर्नुभएको विशेष गरेर दुप्चेश्वर गाउँपालिकामा रहेका विद्यालयहरूमा भएको उपस्थिति र त्यहाँबाट उहाँहरूले गर्नुभएको समीक्षालाई यहाँहरू माझमा हामीले प्रस्तुत गर्यौँ।
नम्बर 4 सुमित्रा तामाङ।
हुन त कतिपय पटक यस्तो लाग्न सक्छ कि यो भिडियो आफैमा आफ्ना लागि वा वा भनियो कि वा भनाइयो कि भन्ने पनि लाग्न सक्छ। वास्तवमा नै यसो भएको होइन। जब हामी कार्यक्रम स्थलमा पुग्यौँ, अझ भनौँ विद्यालयको प्राङ्गणमा पुग्यौँ, पुगिसके पछाडि त्यहाँ 3-4 घन्टे एउटा कार्यक्रम भयो र त्यो कार्यक्रम पछाडि कार्यक्रममा कस्तो महसुस भयो, साँच्चीकै कार्यक्रम प्रभावकारी थियो कि थिएन, बुलन्द आवाजले जुन किसिमको आँट गरेर यहाँसम्म आइपुग्यो वा दुप्चेश्वर गाउँपालिकाले जसरी एउटा सहजकर्ताको भूमिका निर्वाह गर्यो, त्यो सँगसँगै साँच्चीकै तपाईँलाई चाहिँ कस्तो लागेको छ भनेर सोध्दै गर्दा उहाँहरूले आफ्ना प्रतिक्रिया राख्नुभयो।
नमस्कार, मेरो नाम रामभक्त थापा, धनेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक। मैले आज यसै बुलन्द आवाज तथा शैक्षिक उत्थान कार्यक्रमको बुलन्द लिडर खोजी अभियान कार्यक्रममा हाम्रो धनेश्वरी आधारभूत विद्यालयबाट पनि हाम्रो एकजना छात्रा सुन्तली तामाङलाई यस दुई दुईटा मावि स्कुलहरूको प्रतिस्पर्धीमा पनि भाग लिन को लागि सफल बनाउनुभएका मेरा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा छात्राले यतिका ठुला ठुला माध्यमिक उच्च माध्यमिक विद्यालयसँग पनि प्रतिस्पर्धा गरी चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी आजको निर्णायक भूमिकामा मलाई निर्णायक मण्डलको भूमिका दिनुभएकोमा यहाँ सम्पूर्ण गाउँपालिका टिम लगायत बुलन्द आवाजका टिमका प्रस्तोता राजन सर लगायतका हाम्रा सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो विद्यालय श्री धनेश्वरी आधारभूत विद्यालयका छात्रा सुन्तली तामाङ कक्षा 7 का बहिनी 18 जना मध्येमा चौथो स्थान हासिल गरी छनौटमा पर्नुभएको छ। उहाँलाई भोलिका दिनमा, भोलि हाम्रो 28 गते फेरि हाम्रो छनौट बुलन्द लिडर छनौट कार्यक्रम हुँदैछ, त्यसमा उनलाई अग्रिम प्रथम स्थान हासिल गर्नको लागि शुभकामना दिन चाहन्छु।
नमस्ते, मेरो नाम वासुदेव विश्वकर्मा, विद्यालय श्री सुन्दर आधारभूत विद्यालय दुप्चेश्वर 2 गाउँखर्क नुवाकोट। र आज शैक्षिक जनजागरणको लागि बुलन्द बस कार्यक्रम जुन आज यस कौकेश्वरी माविमा सञ्चालन भयो र यो कार्यक्रमले साँच्चै नै दुप्चेश्वर गाउँपालिकाको शैक्षिक पक्षमा चाहिँ ठुलो टेवा पुग्ने चाहिँ विश्वास मैले लिएको छु। र जसरी आज यो कार्यक्रम सञ्चालन भयो, हाम्रो सञ्चालन राजन सरले यो के अरे शिक्षाको महत्त्व, शिक्षाको आवश्यकता उहाँ माथि चाहिँ प्रकाश पार्नको निमित्त उहाँले एउटा नाटकको माध्यमबाट र विभिन्न क्रियाकलापको माध्यमबाट उहाँले सञ्चालन गर्नुभयो र जसले गर्दा सरल तरिकाले अभिभावकहरूले बुझेका छन्, विद्यार्थीले बुझेका छन्। यो कार्यक्रमले चाहिँ लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने माध्यमको रूपमा पनि बनेको छ र यस्ता कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि होस् र दुप्चेश्वर गाउँपालिकाको के आयोजनामा र बुलन्द बस कार्यक्रमका सञ्चालकको तर्फबाट सहआयोजनामा जुन यो कार्यक्रम सञ्चालन भयो, यो कार्यक्रम चाहिँ यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको रूपमा मैले लिएको छु।
नमस्कार, मेरो नाम जीवन केसी, यसै विद्यालयको विद्यार्थी पनि र अहिले यसै विद्यालयको शिक्षक। जुन बुलन्द आवाज बुलन्द लिडर कार्यक्रम जुन हाम्रो विद्यालयको प्राङ्गणमा आज गरियो, यहाँ विभिन्न विद्यालयबाट धेरै विद्यार्थी भाइ बहिनीहरू, धेरै शिक्षक साथीहरू, अभिभावकज्यूहरू, गाउँपालिकाका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू जो उपस्थित हुनुभयो, जुन कुरा चाहिँ हामीलाई आज बिल्कुलै यो नयाँ अनुभूति भएको छ। हामी एउटा शिक्षक आज मैले पढाउन थालेको झन्डै करिब 18 वर्ष भइसक्यो।
जहाँ नयाँ व्यक्तित्व आएर कुनै प्रश्न गर्दै गर्दा, कुनै कुराहरू सोध्दै गर्दा हामी त केही हदमा चाहिँ लगबगाउँछौँ भने ती बिचरा कलिला भाइ बहिनीहरूले जुन खालको प्रस्तुति गर्नुभयो, दुप्चेश्वर गाउँपालिकाले जुन किसिमको कार्यक्रम आयोजना गरेको छ र यस्तो यो जुन पत्रकारिता, यो मिडिया भने हिजो चाहिँ काठमाडौँ सहर ठुल्ठुला सहरमा मात्रै देखिन्थ्यो, आज यो दुप्चेश्वर गाउँपालिकाको जुन कुना कन्दरासम्म पनि यहाँ उपस्थित गराउन गाउँपालिका सफल भएको छ। त्यो कार्यले हामी एकदमै आभारी छौँ। गाउँ गाउँमा भएको सिंह दरबारको अनुभूति हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा अझ चुस्त दुरुस्त र गाउँ गाउँ र टोल टोलमा हुन सक्यो भने अझ यी शिक्षाका यी बुलन्द आवाज, बुलन्द जुन किसिमको लिडर कार्यक्रम अझ अगाडि बढ्ने हामीले आशा लिएका छौँ।
नमस्कार, म रोजलाल मोक्तान, सरस्वती माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र त्यहाँको सरस्वती माविकै पूर्व शिक्षक पनि हो म। शैक्षिक जागरण अभियान अन्तर्गत सामुदायिक विद्यालयमा कति प्रभावशाली चाहिँ नि विद्यार्थीहरू हुँदो रहेछन् त। सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरू गुणस्तर छैन, निजी स्कुलमा पढेको विद्यार्थी मात्र सबल छ भन्ने जुन धारणा थियो, विचार थियो अभिभावकमा, त्यो चाहिँ अहिले ठ्याक्कै चाहिँ नि यो मिडियाले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै हाम्रो पनि अब्बल क्षमता भएको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू एकदम नै क्वालिटीको भएको र सबै कुरोमा दक्ष भएको प्रमाणित भएको छ। एउटा सेन्ट्रलाइज गरेर गर्ने काम कार्यक्रम छुट्टै, तर प्रत्येक विद्यालयमा सम्पूर्ण अभिभावक, सम्पूर्ण व्यवस्थापन समिति, सम्पूर्ण चाहिँ शिक्षकहरूलाई नै राखेर यस्तो कार्यक्रम चलायो भने अवश्य पनि शैक्षिक गुणस्तरदेखि लिएर सबै कुरामा लाग्नुपर्ने कुराहरू चाहिँ नि सबैजना चाहिँ सक्रिय भएर लाग्ने देखिन्छ।
नमस्कार, म प्रकाश चन्द्र थापा, दुप्चेश्वर गाउँपालिकाको शिक्षा शाखामा कार्यरत छु। दुप्चेश्वर गाउँपालिकाको आयोजनामा बुलन्द मिडिया प्रणालीको सहजीकरणमा वैशाख 16 गतेदेखि 23 गतेसम्म सञ्चालित बुलन्द बहस कार्यक्रममा शैक्षिक जागरण अभियान अन्तर्गत जुन बुलन्द लिडर खोजी कार्यक्रमको लागि जुन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ, यहाँको उपस्थिति, यहाँको अभिभावकको उपस्थिति, यस विद्यालयमा थप अरू दुईवटा विद्यालयको पनि कार्यक्रम संयोजनमा कार्यक्रम गरिएको थियो, जसमा धनेश्वरी आधारभूत विद्यालयको, सरस्वती माध्यमिक विद्यालयको, अर्को एउटा विद्यालय पनि रहेको थियो, सुन्दर आधारभूत विद्यालय रहेको थियो। तिनवटा विद्यालय थपिँदै चारवटा विद्यालयको चाहिँ संयोजनमा कार्यक्रम सञ्चालन भएको। मलाई लाग्छ दुप्चेश्वर गाउँपालिकामा यो यस किसिमको कार्यक्रम पहिलो होला, सायद नुवाकोटमै पहिलो हुनसक्छ। यस्तै किसिमको कार्यक्रम विद्यालय स्तरमा पहिलोचोटि भएको होला। यो कार्यक्रम अत्यन्त नयाँ र प्रभावकारी रूपमा सञ्चालन भएको छ। यस कार्यक्रमले राम्रो फल प्राप्त गर्नेछ भन्ने विश्वास लिएका छौँ। दुप्चेश्वर गाउँपालिकाको विभिन्न माध्यमिक विद्यालयहरूमा सञ्चालन भएको थियो, जसमा विभिन्न माध्यमिक विद्यालयमा अध्ययनरत 5 देखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरू बीचबाट यो लिडर छनौट गरिएको थियो, जसमा माध्यमिक विद्यालयहरूकोबाट सहभागी जनाउँदै जुन सहभागिताबाट चाहिँ छनौटमा पर्नुभएका भाइ बहिनीहरूको यही वैशाख 24 र 25 गते हाम्रो बुलन्द मिडिया प्रणालीका सञ्चारकर्मी राजन नेपाल सरले ती सहभागी भाइ बहिनीहरूलाई तालिम दिनुहुनेछ। तत्पश्चात हामी वैशाख 28 गते यी विभिन्न विद्यालयबाट छनौट भएका भाइ बहिनीहरूको प्रस्तुतिलाई लिएर विभिन्न विद्यालयका अभिभावक विद्यार्थीहरूको बेजोड प्रस्तुतिमा, बेजोड उपस्थितिमा चाहिँ हामी त्यो कार्यक्रम समापन गर्दै गर्नेछौँ। यस कार्यक्रममा सम्भवतः दुप्चेश्वर गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुहुनेछ भन्ने समेत अपेक्षा गरिएको छ। धन्यवाद।
अब तपाईँ दर्शकले कहाँबाट हेरिराख्नु भएको छ, साँच्चीकै तपाईँलाई चाहिँ कस्तो लाग्दैछ, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ, के तपाईँको पालिकामा पनि, तपाईँको ठाउँमा पनि बुलन्द आवाजको आवश्यकता हो? म भन्छु, ठोक्का गरेर भन्छु, तपाईँकोमा पनि एउटा अर्को बुलन्द लिडर लुकेको छ। अब तपाईँले उठाउनुहोस् फोन, लगाउनुहोस् कन्डे 9851170421मा यहाँले हामीलाई फोन गर्नुभयो भने बुलन्द आवाजको टिम यहाँहरू माझमा हाजिर हुनेछ। अब साँच्चीकै साँच्चीकै तपोलको भावना आउन जरुरी छ। हरेक घर घरमा हरेक ठाउँमा बुलन्द लिडर जन्म हुने। के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस् आजै र आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421।